ल सुन्नुहोस् है, युकेको स्टोनहेन्ज, हजुर स्टोनहेन्ज भन्ने बित्तिकै संसारकै सबैभन्दा आश्चर्यचकित एट्र्याक्सनहरूमध्ये एउटामा पर्छ। तर छिरेकै एकजनाको 25 पाउन्ड लिन्छ टिकट, अनि फ्यामिली आउनुभयो भने त 100-150 पाउन्ड त्यत्तिकै चुना लाग्छ। What if I tell you तपाईँ स्टोनहेन्ज चाहिँ फ्रीमा पनि घुम्न सक्नुहुन्छ। No entry fee, no parking fee, तपाईँ फ्रीमा स्टोनहेन्ज घुम्न सक्नुहुन्छ। अब कसरी स्टोनहेन्ज फ्रीमा घुम्ने त्यो म यस भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म पुरा हेर्नुहोला। हस्, Hello, I don't have tickets.
So if you want to use that side gate there.
Okay, अब पैसा तिर्ने, तपाईँ पैसा तिरेर आएको हो भने चाहिँ यो भित्रको रोडबाट तपाईँले हिँड्न पाउनुभयो होइन, होइन भने चाहिँ यो बाहिरबाट तपाईँले हिँड्न पर्ने भयो है। यो बाहिरैबाट खिचेको र भित्रबाट खिचेकोमा म खासै कुनै फरक देख्दिनँ हजुर। ल हेर्नुहोस् अर्को सेल्फी पोइन्ट होइन, अझै पनि म बिचबिचतिर पुगेको छुइनँ होइन। तपाईँलाई त्यहाँ देख्नुभएको होला होइन, यो निलो निलो ट्र्याक यहाँ वरिपरि पनि घुम्न पाएँ। त्यही भएर मैले चाहिँ पैसा तिरिनँ, तपाईँलाई पनि देखाउनु पर्यो। अनि म आफै पनि कतिको इन्जोय हुँदो रहेछ त बाहिरबाट। आजभन्दा 5500 वर्ष अगाडि चाहिँ यो ढुङ्गा चाहिँ यहाँ ल्याएर राखेको रहेछ त्यति बेलाको मान्छेहरूले है। सबभन्दा पहिला तपाईँले स्टोनहेन्जको पोस्ट कोड हानेर आउनु पर्यो होइन। तर फ्रीमा स्टोनहेन्ज घुम्नको लागि स्टोनहेन्जको पोस्ट कोड नहान्नुहोस्। स्टोनहेन्ज छेउकै एउटा लार्किल भन्ने क्याम्प साइट छ, मिलिट्री क्याम्प साइट, त्यहाँको पोस्ट कोड म तपाईँलाई दिन्छु। यो चाहिँ एउटा टाउन सेन्टर जस्तो सानो सपिङ गर्ने ठाउँ छ। जुबिली क्याफे भन्ने एउटा चाइनिज टेकअवे छ है, Jubilee Cafe, SP4 8PY, SP4 8PY। म स्क्रिनमा पनि राखिदिन्छु अनि तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले लिनुहोला। त्यो पोस्ट कोड हानेर तपाईँ आउनु भएपछि चाहिँ त्यही के अरे किराना पसलहरूको लाइनमा तपाईँले पार्क गर्नुहोला। यदि तपाईँ कस्टमर हो भने 2 घन्टा पार्क गर्न पाउनुहुन्छ। त्यहाँ आएर यसो किराना पसलमा पानी सानी आइसक्रिमहरू केही किन्नुहोला अनि पार्क गरेर जानुहोला है। 2 घन्टा चाहिँ इनफ टाइम हो तपाईँको लागि होइन, किनभने आधी घन्टा जानको लागि हिँडेर आधी घन्टा आउनको लागि अनि 1 घन्टा चाहिँ यसो स्टोनहेन्जको वरिपरि त्यो ढुङ्गा वरिपरि घुम्नको लागि है। तपाईँले पार्क गरिसक्नु भएपछि चाहिँ रोड यसो उकालो ओह्रालो देख्नुहुन्छ, उकालोतिर लाग्नु होला है, उकालोतिर तपाईँ लाग्नुपर्ने हुन्छ। अनि उकालो लागिसकेपछि कुन रोडमा जाने म अब तपाईँलाई भन्छु है। यसरी राउन्ड बाटोहरू आउँछ दुई तिनवटा, यहाँ चाहिँ लार्किले तपाईँले यसरी फलो गर्नुपर्ने हुन्छ है। लार्किल क्याम्प भन्ने देखाउँछ होइन, त्यही फलो गरेर तपाईँ आउनुपर्ने हुन्छ है। आज वेदर चाहिँ घाम लाग्ने बादल लाग्ने भइरहेछ। अब अहिले त युकेमा समर छ, तपाईँलाई थाहै छ होइन, 30 32 35 डिग्रीसम्म पुग्छ समरमा। यहाँ काठमाडौँभन्दा गर्मी पनि हुन्छ है बेला बेलामा। अहिले चाहिँ अब कति 4 बजिसकेको छ होइन, तैपनि यहाँ चाहिँ नि घाम यस्तै टन्नै लागिरहेको छ। युकेमा चाहिँ समरमा चाहिँ तपाईँको राति 9-10 बजीसम्म एकदमै उज्यालो हुन्छ, घामै लाग्छ क्या। अब स्टोनहेन्ज छेउको यो लार्किल भन्ने ठाउँ चाहिँ अब मिलिट्री क्याम्प साइट हो, मैले अघि पनि भनेँ होइन। यहाँ चाहिँ यस्तै छ एरिया, हेर्नुहोस् त, एकदमै सेफ एरिया हो यो होइन, शान्त छ होइन। तर पनि तपाईँले अब पार्किङ गर्नुहुन्छ भने चाहिँ कुनै पनि पार्किङ सेफ चाहिँ छैन है युकेमा होइन। पार्किङमा जो पनि छिर्न सक्छ होइन। तपाईँको कार अब फुटाएर चोरेर लानै छ चोरले, दसैँ बिग्रेको छ भने जहाँ पार्क गर्नु भए पनि युकेमा अब चोरेरै लानु छ भने चाहिँ लान्छ चोरले चाहिँ होइन। अब यस्तो ठाउँमा आएर पार्क गरेर यदि तपाईँको गाडी हराइहाल्यो भने फेरि मिस्टर लामालाई चाहिँ दोष नदिनुहोस् है, किनभने तपाईँ एकदमै के अरे दुर्भाग्य नै भयो तपाईँलाई भने चाहिँ हराउने हो, गाडीहरू मान्छेको हराइरहेको छ होइन। तर यो एरिया चाहिँ एब्सोल्युटली सेफ एरिया हो है। अब म त्यो जुबिली क्याफे छेउमा आउन लागेको छु होइन। तपाईँ अब यताबाट नि आउन सक्छ, उताबाट नि आउन सक्छ होइन। जताबाट आए पनि तपाईँलाई पोस्ट कोडले चाहिँ नै देखाइहाल्छ यतातिर छिर भनेर होइन। मेरो अगाडि त्यहाँ दाहिनेतिर यहाँ 30 स्पिड लिमिट आइसक्यो होइन। अनि दाहिनेतिर हेर्नुहुन्छ भने ऊ सपहरू लाइन छ नि, क्याफे छ, यो हेयर सलुनहरू छ, लटरीको साइन छ, ऊ किराना पसलहरू छ होइन। अनि मेनली तपाईँले बुझ्नुपर्ने चाहिँ के छ भने यहाँ यी जेब्रा क्रस पनि देख्नुहुन्छ होइन। अब म चाहिँ यहाँ चाहिँ नि दाहिने टर्न हुनुपर्ने हुन्छ क्या है। तपाईँ चाहिँ देब्रे टर्न हुनु पनि सक्नुहुन्छ माथिबाट आउनुभयो भने होइन। अगाडि उकालो बाटो देखिहाल्नुभयो होइन। म चाहिँ यहाँ दाहिने टर्न भएँ। यी अगाडि यहाँ के के लार्किल क्याफे, बार्बर सपहरू छ, अगाडि पार्किङहरू देख्नुभयो होला होइन। यो देब्रेतिर चाहिँ तपाईँको अब सपहरू छ, के अरे दाहिनेतिर चाहिँ पार्किङ गर्ने हो क्या। यहाँ तपाईँ चाहिँ नि अब एज अ कस्टमर तपाईँ 2 घन्टा पार्क गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ नि म यहाँ अब रिभर्स पार्क गरिदिन्छु होइन। तपाईँले हेर्नुहोस् एकछिन एरिया होइन, तपाईँलाई देखाउनको लागि म यहाँ रिभर्सै पार्क गरिदिउँला होइन। रिभर्स पार्क गरेर राखिदिन्छु। तपाईँले यहाँ पार्क गरिसकेपछि तपाईँ उकालो जानुपर्ने हुन्छ। यसो रोड हेर्नुहोस्, उकालो देख्नुभयो भने उकालो लाग्नुहोस्। त्यहाँ चाहिँ नि अनि विलिकबी रोड भन्ने छ क्या, अलिक माथि गएपछि तपाईँलाई 3-4 मिनट हिँडेपछि 200-300 मिटरमा चाहिँ विलिकबी रोड भन्ने छ। त्यो विलिकबी रोडमा चाहिँ तपाईँ टर्न हुनुहोस् क्या है, टर्न हुनुहोस्। अनि त्यो रोड चाहिँ सिधा छ, धागो ताने जस्तै सिधा छ। त्यो रोड नछोडिकन तपाईँ जानुभयो भने 1.5 किलोमिटर जस्तो स्टोनहेन्ज अगाडि ठ्याक्कै ठोकिन्छ। रोड छ सुरुमा कङ्क्रिट रोड, त्यो सिद्धिन्छ, त्यसपछि त्यो ग्राभलमा सुरु हुन्छ। तपाईँ अझै गएको गइ गर्नुहोस् क्या, तपाईँ दायाँ बायाँ कहीँ घुम्नु पर्दैन, विलिकबी रोड सिधै तपाईँ जानुहोस्, स्टोनहेन्जमा ठोकिनुहुन्छ होइन। बिचमा अरू हिस्टोरिकल कुराहरू पनि छ, अहिले म हिँडेर जाँदा तपाईँलाई म देखाइहाल्छु होइन। हजुर, त्यो जुबिली क्याफेमा पार्क गरेर म चाहिँ सिधै उकालो हानेँ अनि उकालो हानेर अघि मैले त्यो विलिकबी रोड भनेको थिएँ नि, त्यो विलिकबी रोडमा चाहिँ म टर्न भएँ। अनि यो बिचमा चाहिँ कहिलेकाहीँ त्यो ट्राभलर्सहरू हुन्छ नि, यो क्याराभ्यानमा बस्ने, त्यहीँ खाने त्यहीँ सुत्नेहरू क्या, त्यो बाटोको छेउछेउमा चाहिँ बसिरहेको हुन्छ अरे भन्ने मैले सुनेको थिएँ होइन। त्यो देखिन्छ होला अहिले बाटोमा, तर तिनीहरूलाई हामीले इग्नोर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ बिचमा अलिकति एक दुईवटा हिस्टोरिकल कुराहरू पनि छ अरे, त्यो पनि म देखेँ भने चाहिँ यसो रोकेर भिडियो खिचेर देखाउँला नि तपाईँहरूलाई है त। पार्किङ चाहिँ तपाईँले अप्सनल यो रोडको छेउमा तपाईँले देखिराख्नु भएको छ होइन। देब्रेतिर मान्छेले पार्क गरेर सिधै तल हिँडेर स्टोनहेन्जतिर पनि जाँदो रहेछ है, मैले गएको देखेको छु। तर यो चाहिँ अब तपाईँको के हो, ओन रिस्कमा पार्क गर्नु पर्यो होइन। पार्क गर्नु त यहाँ मिल्छ, सबैले गरिरहेछ, रेस्ट्रिक्सन छैन, तर ओन रिस्कमा पार्क गर्नु पर्यो है त। हजुर, यसरी यो के अरे कङ्क्रिट रोड सिद्धिएपछि यहाँ तपाईँले अगाडि साइन देख्नुहुन्छ होइन। यहाँ लेखेको छ Stonehenge world heritage site. Concrete चाहिँ अझै अलिकति बाँकी रहेछ, तर यहाँदेखि उता चाहिँ गाडी जान पाउँदैन होइन। यहाँ के अरे मान्छे हिँड्ने मात्र हो। यहाँ साइनमा चाहिँ no access to Durrington Down industrial units, use main entrance, यो चाहिँ अब गाडीहरूको लागि रहेछ, तर हामी चाहिँ मान्छे हो सिधै। यो के अरे पब्लिकली एक्सेसेबल फुटपाथ हो क्या। ल हेर्नुहोस् यहाँ है, यहाँ सबै साइनहरू छ, यो पब्लिकली एक्सेसेबल फुटपाथ हो। त्यही भएर ढुक्क भएर तपाईँ चाहिँ नि यहाँ हिँड्न सक्नुहुन्छ। यी काउन्सिलले राखिदिएको छ यहाँ साइन होइन। तपाईँहरूको लागि भनेर मैले सबै दायाँ बायाँ मान्छेहरूलाई सोधेर गुगलमा म्यापहरू सबै वर्कआउट गरेर आएको हो होइन। अहिलेसम्म चाहिँ प्लान अनुसार सुने अनुसार सबै मिल्दै गएको छ। हेर्नुहोस् त, यो यसरी यो रुखको मुनि छाहारीमा कस्तो मजा लाग्छ हिँड्नलाई है। यो रुखहरू कति सय वर्ष पुरानो होला होइन, हिस्टोरिकल छ जस्तो छ यो रुखहरू हेर्दा पनि। अलिकति घाम नभएकोले अँध्यारो अँध्यारो आएको होला होइन। अब यसरी यो प्राइभेट किप आउट भनेको छ भने चाहिँ युकेतिर जानुहुन्न है, हजुर जानुहुन्न, एकदमै माइन्ड गर्छ फार्मरहरूले होइन। हेर्नुहोस् त ल, गाउँबारी कति मजाको छ, यता जङ्गलहरू ल हेर्नुहोस्, यतापट्टि चाहिँ नकाटेको रहेछ। ल हेर्नुहोस् त है, आमामामा कति बाक्लो बाक्लो फलेको हो, बाबा हो। एउटै बोटमा हेर्नुहोस् त, नेपालको 10वटा बोटको चाहिँ नि यहाँ एउटै बोटमा फल्छ हौ। ल हेर्नुहोस् त, गाउँ सुकेर आमामामामा सबै सुकेर काट्न रेडी भएको छ। अब कहिले चाहिँ यहाँ ट्र्याक्टर ल्याएर गट्ट काट्छ यिनीहरूले। हजुर, अलिअलि उकालो जस्तो कटेर म त्यो उकालोको एन्डमा आइपुगेको छु। स्टोनहेन्ज मैले देब्रेतिर देखिसकेको छु। यहाँ अघि मैले भने नि बिचमा हिस्ट्री पनि छ भनेर, यहाँ रहेछ यी यसरी बोर्ड राखिदिएको छ यहाँ होइन। के हो भन्ने कुरा म्याप सुद्धा राखिदिएको रहेछ। म अलिकति पढेर तपाईँहरूलाई सुनाउँछु है त के रहेछ यहाँको हिस्ट्री भनेर। स्टोनहेन्ज कर्सस, यो चाहिँ एउटा खाल्डो जस्तो रहेछ। ल यहाँ खनेको हुन्छ नि, त्यो लडाइँमा चाहिँ नि खाल्डो खनेर ट्रेन्च खन्छ नि लामो सैनिकहरू बस्नको लागि, हो त्यस्तै गरेर चाहिँ यहाँ खनेको रहेछ, एकदमै लामो खनेको रहेछ होइन। वल्लो छेउदेखि पल्लो छेउसम्म खनेको रहेछ। अब अहिले त यो खाल्डो छैन होइन, तर यो कहाँनिर छ, कसरी छ, म कहाँनिर उभिएको छु, यो कुराहरू सबै यहाँ म्यापमा देखाइदिएको छ क्या होइन। आजभन्दा 5500 वर्ष अगाडि चाहिँ नि खनेको रहेछ। तपाईँले यो अगाडि त्यो जङ्गल देख्नु भएको छ नि, जङ्गल होइन, त्यो जङ्गलको ग्याप है, त्यो जङ्गलको ग्यापमा चाहिँ नि गहिरो खाल्डो खनेको रहेछ क्या, नाला जस्तो खनेर चाहिँ त्यहाँबाट चाहिँ नि सरर यसरी यो बाटो क्रस हुने गरी होइन, यहाँबाट यसरी आएर यो बाटो पनि क्रस गरेर पल्लै भित्ता अर्को जङ्गल देख्नु भएको छ नि त्यहाँ होइन, हो त्यो जङ्गलसम्म चाहिँ नि खनेको रहेछ। अब त्यो किन खन्यो, के को लागि खन्यो भन्ने कुरा चाहिँ नि अलिकति अब धेरैको धेरै किसिमको भनाइ छ होइन। 40,000 घन्टा लागेको थियो अरे त्यतिखेरको मान्छेहरूलाई, जम्मा जम्मी 40,000 घन्टा लगाएर चाहिँ नि हरिणको सिङहरू हड्डीहरू को युज गरेर चाहिँ नि यो खनेको रहेछ होइन। अब किन खन्यो भन्दाखेरि तपाईँको त्यतिखेर चाहिँ ट्राभलर्सहरूले आउँदाखेरि चाहिँ यो खाल्डो देखेर चाहिँ अलिकति डराओस् होइन, अलिकति रिचुअल्ली अलिकति के रहेछ यहाँ ओहो भन्ने कुरा चाहिँ देखाउनको लागि बिचबिचमा थुम्काहरू पनि बनाइदिएर अलिकति मान्छेलाई चाहिँ ओहो यहाँ त भगवान् पो छ कि क्या, अब के छ भनेर अलिकति डर देखाउनको लागि चाहिँ नि बनाएको हो भनेर चाहिँ नि यहाँ भनेको छ है। हजुर, पहिला चाहिँ यो बिचमा के, यो बिचको बाटो छ नि, यो बिचमा चाहिँ नि क्याराभ्यानमा आएर ट्राभलर्सहरू बस्थ्यो अरे यही बाटोमा। तर अहिले चाहिँ मैले एउटा पनि देखिनँ। भनेपछि काउन्सिलले चाहिँ नि गुड जब गरेछ होइन, सबै हटा जस्तो लाग्यो मलाई। यहाँ निकै ठुल्ठुलो वाद विवादहरू, नारा जुलुसहरू पनि हुन्थ्यो अरे पहिला होइन, यहाँ बस्नु पाउनुपर्छ भनेर। तर अहिले चाहिँ मेरो विचारमा हटाएको रहेछ है, एउटा पनि देखिनँ मैले, परसम्म हेरेको छैन। हजुर, अब 3-4 मिनटमा पुग्छु होला म होइन। जुम गरेर देखाइन्छ तपाईँलाई, ऊ स्टोनहेन्ज त्यहीँ छ होइन। बिचरा ऊ हेर्नुहोस् त, गाई गोरुलाई पनि गर्मी भएछ। आज कति 24-25 डिग्री होला यहाँ युकेमा, 24-25 भनेको त धेरै गर्मी हो। गाई गोरु पनि हेर्नु न, छारी नपाएर ऊ सानो एउटा रुखको मुनि अट्टी नटी बिचरा बसेको छ है, अब के गर्ने। करिब करिब नजिक आइपुगिसकेको छु म। देब्रेतिर चाहिँ नि स्टोनहेन्ज देखिसकेको छु मैले होइन। मान्छेहरू पुरा आउने जाने भइरहेको छ। उनीहरू सबै यो टिकट काटेर छिर्नेहरू हो क्या। तपाईँले अगाडि बस पनि देख्नु भएको छ नि, त्यो चाहिँ मान्छे लाने ल्याउने बस हो। पार्किङ चाहिँ अलिक पर होला, अगाडि त्यहाँ एउटा क्रस जङ्सन जस्तो छ होइन। मेरो विचारमा हामी त्यो क्रस जङ्सनसम्म चाहिँ जान पाउँछौँ होइन। त्यहाँ मैले हाई भिज लगाएको मान्छे पनि देखेको छु, सायद त्यो टिकट चेक गर्ने मान्छे होला। अब अलिकति अगाडि जाउँ, नजिक गएर त्यहाँ कुरा बुझौँ होइन। कुन बाटोबाट चाहिँ पैसा नतिर्नेहरू जाने हो, पैसा तिर्नेहरू डाइरेक्ट छिर्न पाउने कुन बाटो हो, कहाँबाट चाहिँ मलाई हिँड्न दिन्छ, वरिपरि घुम्न दिन्छ, त्यो चाहिँ नि त्यहीँ गएर म सोध्छु त्यो सेक्युरिटीलाई है त। हजुर, म नजिक नजिक आइसकेको छु होइन। अगाडि जङ्सनमा आइपुगेको छु। एकजना मान्छे बसिरहेको छ त्यहाँ, सुरक्षाकर्मी जस्तो, त्यो चाहिँ नि अब यसो टिकटहरू जाँच गर्ने मान्छे होला। यहाँ अलिकति मान्छेहरू यता देब्रेतिर लागेको देखेँ मैले। That means यताबाट हिँडेर पनि जानु मिल्छ होला होइन। यो अगाडि जङ्सन छ, अगाडि चाहिँ कङ्क्रिट रोड छ। That means अब यताबाट चाहिँ तपाईँको पैसा तिर्ने मान्छेहरू चाहिँ बसले टुरिस्टहरू सबै यता ल्याउँछ होला, अनि त्यसपछि यहाँबाट चाहिँ नि छिराउने होला। अब बस पनि तपाईँले देखिहाल्नुभयो अगाडि होइन। अनि यो चाहिँ एकदम क्लोजेस्ट फेन्स छ यहाँ होइन। तपाईँको यो ओपन नै छ अहिलेसम्म। Hello, I don't have tickets.
So if you want to use that side gate there, it'll take you down the edge of Stonehenge.
Okay,
Still got a great view of it.
around, yeah,
Little gate just there, and just follow the trail. It goes down one side.
okay, thank you. हजुर, मैले भर्खरै सोधेँ, अब सबै यतापट्टि चाहिँ नि पैसा तिर्नेहरू छिर्ने रहेछ। उसँग बोलेको सबै किन हाल्ने होइन। यहाँ यो गेट छ, तपाईँ यसरी यहाँ ठ्याक्क आउनु भएपछि चाहिँ नि अगाडि सेक्युरिटी अगाडि देख्नुहुन्छ। तपाईँले यहाँ देब्रेतिर हेर्नुहुन्छ भने यो गेट देख्नुहुन्छ यहाँ। ल, यो गेटबाट तपाईँ यसरी छिर्नु पऱ्यो। अनि यो चाहिँ नि स्टोनहेन्जको फेन्स हो क्या तपाईँको दाहिनेतिर। ल हेर्नुहोस्, अब यहाँबाट अलिकति अगाडि तपाईँ जानुभयो भने त देखिहाल्नुभयो नि होइन। अब पैसा तिर्नेहरूले चाहिँ नि तपाईँभन्दा 20 मिटर अगाडिबाट भित्र छिरेर चक्कर हान्नु पाउँछ होला, तर तपाईँले चाहिँ नि अलिकति 20 मिटर परबाट चाहिँ नि भिडियो खिच्न पाउनुहुन्छ, स्टोनहेन्जलाई हेर्न पाउनुहुन्छ है। उता तपाईँले हेर्नुहुन्छ भने सबै यो पैसा तिर्ने मान्छेहरू हो, भित्र मजाले इन्जोय गरेर बसिरहेको छ होइन। अब म चाहिँ पैसा नतिर्ने वरिपरि घुम्दैछु क्यामेरा बोकेर होइन। अनि तिनीहरूले पनि भन्दै होला, यो बज्या यस्तो महँगो क्यामेरा बोकेको छ, पैसा चाहिँ नतिरेर बाहिर बसेर घुम्दैछ यो भन्दै होला। अब भन्नुहोस् न त के गर्ने होइन। अब आफ्नो इच्छा हो नि त होइन र। अब पब्लिक फुटपाथ हो, सरकारले दिएको हो, यहाँबाट हिँडोस् मान्छेहरू, पैसा नतिर्नेहरू घुमोस् भनेर बनाइदिएको हो होइन। त्यो त युटिलाइज गर्नु पऱ्यो नि, लजाउनु भएन क्या, नबिराउनु नडराउनु क्या, नियम कानुन अनुसार चाहिँ नि गर्नु पऱ्यो। ऊ सोधे त सेक्युरिटीलाई होइन, यो छेउछेउबाट हिँड्न पाउँछ भनेको छ त किन डराउने होइन र। अब पैसा तिर्ने, तपाईँ पैसा तिरेर आएको हो भने चाहिँ यो भित्रको रोडबाट तपाईँले हिँड्न पाउनुभयो होइन, होइन भने चाहिँ यो बाहिरबाट तपाईँले हिँड्न पर्ने भयो है। राम्रो क्यामेरा छ तपाईँको होइन, जुम गर्न मिल्ने राम्रो खाले क्यामेरा छ भने त मजाले तपाईँले खिच्न सक्नुहुन्छ। तपाईँले त्यहाँ देख्नुभएको होला होइन, यो निलो निलो ट्र्याक यहाँ वरिपरि पनि घुम्न पाएँ, अनि अलिकति भित्र गएर पनि तपाईँ घुम्न पाउनु हुँदो रहेछ। त्यहाँ पनि सेक्युरिटीहरू छ, मान्छेहरू उभिएर तपाईँको खिचिरहेछ होइन। अनि वरिपरि चाहिँ नि तपाईँ घुम्न पाउनुहुन्न क्या। अब त्यो मान्छेहरू त्यहाँ उभिएको छ नि, त्यति नै हो तपाईँ जाने भनेको। वरिपरि घुम्ने भए तपाईँ यता आएर फेरि यो निलो ट्र्याकबाट पर परैबाट घुम्नुपर्ने रहेछ क्या। त्यो भएर यो बाहिरैबाट खिचेको र भित्रबाट खिचेकोमा म खासै कुनै फरक देख्दिनँ हजुर। ल हेर्नुहोस्, अब मान्छेले यो भित्र बसेर सेल्फी खिच्दैछ होइन, त्योभन्दा म जम्मा 5 मिटर मात्र बाहिर छु होइन। अब यो क्यामेरालाई म घुमाउँछु होइन, अब घुमाएर चाहिँ नि मैले ल यहाँबाट सेल्फी खिचेँ अरे ल होइन, केही फरक छैन त हजुर होइन, केही फरक छैन हजुर, एउटै हो, 5 मिटर अगाडि र पछाडि हो। तपाईँको राम्रो क्यामेरा छ भने चाहिँ नि फोटो राम्रो आउँछ यहाँबाट होइन। अब तपाईँले यहाँबाट चाहिँ नि यो जहाँमा बसेको छु नि यहाँबाट यो पछाडि परसम्म तपाईँ जान सक्नुहुन्छ। अनि अलिक नजिक अलिक नजिक हुँदै जान्छ कि त्यो ढुङ्गा चाहिँ होइन, यो बार चाहिँ अलिकति भित्र सेपिँदै गएको छ नि त। भित्रको मान्छेहरू अलिकति भित्रै छन्, अलिकति झन् राम्रो देख्छ होला, तर तपाईँको आफ्नो इच्छा हो होइन। तपाईँलाई भित्र छिरेर मजाले आराम गर्छु, पिकनिक खान्छु भन्नुहुन्छ भने ठिक छ होइन, 25 पाउन्ड एकजनाको होइन। तर मेरो विचारमा होइन, म चाहिँ नि यहीँ बाहिर बसेर पनि इन्जोय गर्न सक्ने खाले मान्छे पऱ्यो होइन। त्यो भएर मैले चाहिँ पैसा तिरिनँ, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। अनि म आफै पनि कतिको इन्जोय हुँदो रहेछ त बाहिरबाट, कतिको नजिक देखिँदो रहेछ भनेर चाहिँ नि अनुभव गर्न पाएँ मैले होइन। ल हेर्नुहोस् अर्को सेल्फी पोइन्ट होइन, अझै पनि म बिचबिचतिर पुगेको छुइनँ होइन। ल हजुर, अब स्टोनहेन्जको हिस्ट्री अलिकति म तपाईँलाई भनिहाल्छु होइन। आजभन्दा 5500 वर्ष अगाडि चाहिँ यो ढुङ्गा चाहिँ यहाँ ल्याएर राखेको रहेछ त्यति बेलाको मान्छेहरूले है, 5000 वर्ष अगाडि। अब कुरो यो आयो कि रहस्यमय किन भयो भन्दाखेरि यत्रो ठुलो ढुङ्गा होइन, करिब करिब 20 टु 30 मिटर अग्लो ढुङ्गाहरू, यत्रो बाक्लो बाक्लो ढुङ्गाहरू, यति गह्रौँ ढुङ्गाहरू त्यो जमानामा न गाडी थियो न के थियो, कसरी ल्यायो होला त मान्छेहरूले होइन? रहस्य चाहिँ त्यो हो क्या। अब हजुर एक चक्कर हान्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ मैले सोचिरहेको थिएँ, तर यो पाथ चाहिँ नि सिधै अगाडि जाँदो रहेछ, चक्कर चाहिँ यहाँबाट चाहिँ हान्न नमिल्ने रहेछ। अर्को एउटा सिङ्गल ढुङ्गा चाहिँ यहाँ छेउमा पनि रहेछ है, एकदमै यो बाह्रबाट चाहिँ नजिकै पनि छ होइन। हजुर यो ढुङ्गाको ठ्याक्कै अगाडि चाहिँ नि यहाँ पित्तलको चाहिँ नि एउटा ठुलो एरो राखेको रहेछ त्यतिखेर हो कि अब अहिले राखेको थाहा भएन। मिड समर सनराइज भनेको चाहिँ यतातिर एरो देखाएको छ। अब मिड समरको सनराइज हेर्नको लागि चाहिँ नि यतापट्टि फर्किनु पर्ने भनेर देखाएको रहेछ एरोले। यहाँ उभियो भएर हेऱ्यो भने चाहिँ नि मिड समरको चाहिँ नि सनराइज चाहिँ मजाले देखिने रहेछ भन्ने चाहिँ नि त्यो एरोले देखाएको रहेछ होला, त्यस्तो लाग्यो है मलाई चाहिँ। यहाँसम्म आएर यति नजिकबाट यो ढुङ्गालाई हेर्न पाउनु, सेल्फी खिच्न पाउनु भनेको त ठुलो कुरो हो, फ्रीमा त्यही पनि होइन। साइडबाट मैले तपाईँलाई देखाउँदैछु होइन, म चाहिँ फर्किँदैछु अहिले। ढुङ्गा यसरी तपाईँले देख्न सक्नुहुन्छ होइन। हजुर अहिले म फर्किने क्रममा छु। यस भिडियोमा तपाईँले देखिहाल्नुभयो होला, फ्रीमा आएर पनि तपाईँले स्टोनहेन्ज कति नजिकबाट देख्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, सेल्फी लिन सक्नुहुन्छ अनि मनोरञ्जन गर्न सक्नुहुन्छ होइन। अनि यस भिडियोबाट तपाईँले धेरै इन्फर्मेसन पाउनुभयो होला। स्टोनहेन्ज भिजिटको लागि फ्युचरमा प्लान गर्नलाई तपाईँलाई सजिलो हुने भयो होला। इम्पोर्टेन्टली तपाईँले फ्रीमा स्टोनहेन्ज कसरी घुम्ने त्यो सबै इन्फर्मेसन लिनुभयो होला होइन। यो भिडियो मन पऱ्यो भने तपाईँले प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। तपाईँको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।